हेलो मित्रहरू, हजुर सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले छ्याज्यालो सेवारो हजुरहरू सम्पूर्णमा एकै मुष्टमा साइन अनुसारको नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला। र आज चाहिँ म चाहिँ फेरि लामो समयको बादमा चाहिँ यता नजिकै रहेको एउटा म्युजियम छ, म चाहिँ त्यही म्युजियममा चाहिँ जान अब लागिरहेको छु। अनि हजुरहरूलाई त्यो म्युजियममा गएर चाहिँ के के छ त, के कस्तो रहेको छ त भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई म्युजियममा पुगेर देखाउने नै छु। र हजुरहरूलाई म बाटोतिरको पनि हल्का भिडियोहरू चाहिँ देखाउँदै लग्नेछु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। र अब म चाहिँ यहाँबाट आज चाहिँ रुमैबाट भिडियो स्टार्ट गर्दैछु। ल हजुरहरूलाई अब म बाटोतिर भेट्दैछु है त। ठ्याक्कै म चाहिँ अहिले ठ्याक्कै यहाँनिर आइसकेको छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, म चाहिँ ठ्याक्कै यो ठाउँमा आइसकेको छु। बङ्सारको ठ्याक्कै बङ्सारको अगाडि आइसकेको छु, देख्न सक्नुहुन्छ। टक्क मेरो ट्याक्क ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, टक्क ठुल्ठुलो एकदमै विशाल महलहरू चाहिँ निर्माण हुँदै गरेको देख्न सक्नुहुन्छ। टक्क यो चाहिँ धेरै भइसक्यो क्या, धेरै समय भइसक्यो टक्क यो महलहरू बनाएको चाहिँ। यो चाहिँ लगभग लगभग धेरै नै भइसक्यो क्या, तर पनि अझै पनि फिनिसिङ चाहिँ भइसकेको छैन है। यो चाहिँ धेरै टाइम लाग्ने रहेछ क्या। टक्क यतिको एउटा बिल्डिङ बनाउनुलाई चाहिँ 8 देखि 10 वर्ष चाहिँ पनि कम्प्लिटली चाहिँ पुरा नहुने रहेछ, धेरै नै समय लाग्दो रहेछ है। र अहिले चाहिँ ट्याक्कै यो अनि लगभग लगभग अब चाहिँ यसको काम चाहिँ 80% जस्तो चाहिँ सकिएको जस्तो यसो लाग्यो है मलाई चाहिँ। ठ्याक्क म चाहिँ यो बनाउँदै गरेको महलको ठ्याक्कै अगाडिपट्टि आइसकेको छु, देख्न सक्नुहुन्छ। टक्क माथि हेर्दाखेरि टक्क यति हाइट छ होइन, टोपी नै खस्छ क्या। र हजुरहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ अति नै विशाल विशाल बिल्डिङहरू। र म चाहिँ ठ्याक्कै बङ्सारको यो विशाल विशाल बिल्डिङहरू भएको ठाउँमा चाहिँ आइसकेको छु। अनि अब यहाँबाट चाहिँ नजिकै हो अब ट्रेन स्टेसन पनि। टक्क म चाहिँ अब यहाँनिरबाट चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ। टक्क यहाँबाट चाहिँ म अब बाटो क्रस गर्नेछु। ल म चाहिँ बाटो पनि क्रस गरेर यता वारीपट्टि आइसकेको छु। टक्क यतातिरको बिल्डिङहरू चाहिँ देख्न सक्नुहुन्छ है हजुरहरूले। ठ्याक्क यही ठाउँमा चाहिँ म आइसकेको छु। टक्क अब चाहिँ यहाँबाट ट्रेन स्टेसन पनि नजिकै छ नि त यहाँबाट। तर ट्रेन स्टेसनमा नगई, ट्रेन स्टेसनमा चाहिँ अब म चाहिँ ट्रेनबाट चाहिँ जाँदिनँ आज चाहिँ, किनभने म म्युजियमतिर हिँडेको हो। त्यही भएर अब ट्रेन स्टेसनमा नगई हामी चाहिँ ट्रेन स्टेसनलाई छोडेर हिँडेर अर्को बाटोबाट लाग्नुपर्ने हुन्छ है म्युजियम जानुको लागि चाहिँ। टक्क अब ट्रेन स्टेसन भनेको त यो बिल्डिङभित्र भयो, अनि त्यो स्टेसनभित्र नपसी म चाहिँ त्योभन्दा बाहिर बाहिरबाट लाग्नेछु। ट्रेन स्टेसनबाट पनि जानु त सकिन्छ, तर फेरि पर पुगेर रिटर्न हुनुपर्ने हुन्छ, रिटर्न ब्याक। त्योभन्दा त बरु सिधै बाटो जानु अति नै उत्तम हुन्छ। ल यो लाइन चाहिँ अब परैसम्म एकदमै एकदमै विशाल विशाल बिल्डिङहरू रहेको छ है। त्यो पनि फेरि बाटोतिर देखाउँदै लग्ने नै छु। ल यहाँ चाहिँ पुरै रङ लाउने काम भइरहेको रहेछ। यहाँनिर चाहिँ बाटोको लागि चाहिँ रोकेर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै रङ पोत्दै रहेछ त्यता हाम्रो सरहरूले। ल अब म चाहिँ यताबाट बाहिर बाहिर जाँदैछु। र यहाँभित्रबाट गयो भने चाहिँ ट्रेन स्टेसन हो। अनि ट्रेन स्टेसनलाई छोडेर चाहिँ मैले चाहिँ यताबाट यो बाटोबाट लागिसकेको छु। अनि म्युजियम जानुको लागि चाहिँ खास यो टक्क ट्रेन स्टेसनलाई छोडेर टक्क हामी अगाडि नै बढ्नुपर्ने हुन्छ। अगाडि नै म बढिरहेको छु है। यताबाट पछाडिबाट चाहिँ गाडीहरू अति नै स्पिडमा, अति नै धेरै स्पिडमा आइरहेको देख्न सक्नुहुन्छ है। एकदम हाइवे रोड भएकोले गर्दाखेरि गाडीहरू चाहिँ एकदमै स्पिड छ कि, एकदमै स्पिड छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है। गाडीहरूको स्पिड चाहिँ एकदमै अति नै धेरै छ स्पिड चाहिँ। ट्याक्क बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ, अति नै ठुलो ठुलो छ क्या है बिल्डिङहरू पनि यो लाइनमा चाहिँ। यतातिरको भ्यूहरू चाहिँ अति नै बवाल छ है। ठ्याक्क रोडहरू एकदमै सफा है, वातावरणहरू यतातिर एकदमै सफा। अनि ठ्याक्क रोडभन्दा पारिपट्टिबाट बिल्डिङहरू हो अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब म चाहिँ लगभग लगभग म आएको म्युजियमको ठ्याक्कै नजिक आइसकेको छु। टक्क म चाहिँ त्यहाँभित्र पसेर पनि त्यहाँभित्रको रहेको चाहिँ सबै कुराहरू तपाईँहरूलाई म मेरो भिडियो मार्फत देखाउने नै छु। कृपया मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। र यो ठाउँमा आइसकेपछि एकदमै शान्त छ क्या यो ठाउँ है होइन, एकदम। ल गाइजहरू, फाइनली म चाहिँ आज आएको म्युजियमको ठ्याक्कै अगाडिपट्टिबाट आइसकेको छु। र हजुरहरूलाई के के कस्तो रहेको छ त यो म्युजियमभित्र टक्क सबै कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु है। ल ठ्याक्क म चाहिँ अब म्युजियममा आइसकेको छु। अब म चाहिँ यहाँबाट माथि जाँदैछु। अनि माथि पुगेर चाहिँ के कस्तो रहेको छ सबै कुराहरू तपाईँहरूलाई म देखाउने नै छु। ल एकदमै यो जग्गा भनेको चाहिँ एकदमै शान्त है, अनि घुम्नुको लागि चाहिँ एकदमै पेसफुल छ क्या होइन। यो जग्गाहरू भनेको एकदमै सफा है। टक्क यो ठाउँमा चाहिँ मान्छेहरू पनि घुम्नुको लागि चाहिँ अति नै आउने गरेको पाइन्छ। विशेष गरेर चाहिँ यो दिनको समयमा भन्दा पनि रातको समयमा चाहिँ यो म्युजियममा चाहिँ मान्छेहरू चाहिँ अति नै बढी घुम्नुको लागि यो ठाउँमा चाहिँ मन पराउने भएकोले गर्दाखेरि दिनको समयमा भन्दा रातको समयमा चाहिँ यो ठाउँमा चाहिँ अब टुरिस्टहरू घुम्नुको लागि चाहिँ आउने गरेको यो ठाउँमा चाहिँ पाइन्छ। अनि टक्क यो म्युजियमको ट्याक्क अगाडिपट्टिको भागमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै हरियाली गार्डन देख्न सक्नुहुन्छ। अनि यो गार्डनभित्र चाहिँ विभिन्न किसिमको फुलहरू तपाईहरुले देख्न सक्नुहुन्छ। टक्क फुलहरूलाई चाहिँ यस्तो यति हैन केयर गरेर चाहिँ यहाँभित्र टक्क सजाएको देख्न सक्नुहुन्छ तपाईहरुले। फुलहरू पनि विभिन्न किसिमको छ। अनि यहाँनिर काम गर्ने मान्छेहरूले चाहिँ फुलहरूलाई चाहिँ एकदमै स्याहार सुसार गरेर एकदमै राम्रो बनाएको देख्न सक्नुहुन्छ है। ठक्क यो अगाडि देख्न सक्नुहुन्छ तपाईहरुले, यो टक्क हेलमेट आकारको, यो भनेको चाहिँ हेलमेट आकारमा रहेको चाहिँ यो हेलमेट होइन है मित्रहरू। यो भनेको चाहिँ यो ठाउँमा नाइट रातको समयको लागि जडान गरिएको यो चाहिँ लाइट हो। अनि यो चाहिँ रातको समयमा चाहिँ यो चाहिँ बाल्ने गरेको पाइन्छ यो ठाउँमा चाहिँ। अनि यो चाहिँ ठ्याक्क यसको आकार भनेको चाहिँ ठ्याक्क हेर्दा चाहिँ हेलमेट आकारमै देख्न सक्नुहुन्छ तपाईहरुले। अनि ठक्क यहाँनिर चाहिँ म्युजियमको अगाडिपट्टिबाट चाहिँ तपाईहरुले यहाँनिर चाहिँ एकदमै सुन्दर स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ है यहाँनिर। तर यो चाहिँ स्विमिङ पुल चाहिँ फेरि मान्छे स्विमिङ गर्नुको लागि चाहिँ होइन, यो चाहिँ जस्ट सोको लागि मात्रै हो यो चाहिँ। अनि हेरेर आनन्द लिने हो यो स्विमिङ पुलमा चाहिँ खेल्नको लागि चाहिँ यहाँनिर मनाइ गरिएको छ। टक्क यस्तोहरू देख्दा पनि होइन यहाँनिर चाहिँ टक्क मान्छेहरूलाई एकदमै आनन्द महसुस हुन्छ यो ठाउँमा आइसकेपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ नि त। अनि एकदमै यहाँ अब यो पानीहरू एकदमै यो चाहिँ 24 घन्टा अब यहाँनिर आइरहने। अनि यो यहीँबाट पुरै यहीँ आउने, यहीँबाट चाहिँ यो पानीहरूलाई चाहिँ अब सप्लाई कता के गरेछ यो चाहिँ टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ ट्याक्क म्युजियममा रहेको यो भनेको चाहिँ लेफ्ट साइडको भागमा रहेको यो चाहिँ स्विमिङ पुल हो। तपाईहरुलाई अनि म राइट साइडमा रहेको स्विमिङ पुल पनि देखाउने नै छु है त। ठ्याक्क मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ, ठ्याक्क यो लेखेको देख्न सक्नुहुन्छ। ठ्याक्क यसको अगाडि रहेको बिरुवा भनेको चाहिँ ट्याक्क यसलाई चाहिँ गहुँको ऊ जस्तो देखिन्छ, तर यो चाहिँ लेमन ग्रास हो है साथीहरू। यो चाहिँ यतातिर चाहिँ अत्याधिक मात्रामै लेमन ग्रास चाहिँ अत्याधिक मात्रामै प्रयोग गर्दो रहेछ यो ठाउँमा चाहिँ। मेन भनेको चाहिँ यो भनेको हरेक मेन भनेको चाहिँ सुपमा प्रयोग गर्ने, यो चाहिँ सुपमा चाहिँ अति नै बढी प्रयोग गर्दो रहेछ। र यहाँनिर चाहिँ बिरुवा चाहिँ सानो छ, तर सानै बिरुवामा पनि यहाँनिर चाहिँ तपाईहरुले सुन्तला फलेको देख्न सक्नुहुन्छ है। यहाँनिर ठ्याक्क एकदमै, तर बोट चाहिँ एकदमै सानो छ के, तर यसमा चाहिँ पुरै फल लागेको छ है। अनि हजुरहरूले यो बिरुवा चाहिँ नेपालतिर हजुरहरूले यो देख्नु भएको छ कि छैन? यदि देख्नु भएको छ भने चाहिँ यो बिरुवा यो चाहिँ यसलाई चाहिँ के भन्छ हजुरहरूकोतिर, हजुरहरूले यो कमेन्ट गरेर बताइदिनुहोस् ल। अनि यतातिर भनेको चाहिँ यसलाई चाहिँ म्याङ्कम लिफ भन्छ है। अनि नेपालमा चाहिँ यो ठ्याक्कै एउटा मिठा पान भन्ने हुन्छ, मिठा पान बनाउँदाखेरि प्रयोग गर्ने पात जस्तै लाग्यो है। सेम त्यही हो चाहिँ हो कि होइन, मलाई पनि त्यो कुरो चाहिँ थाहा भएन। यदि हजुरहरूको ठाउँमा चाहिँ पाउँछ भने यसलाई के भन्छ कमेन्ट गरिदिनुहोस् ल। ठ्याक्क मेरो अगाडिपट्टिबाट चाहिँ तिनजना राम्री राम्री मान्छेहरू पनि यो म्युजियमको अवलोकन गर्नको लागि आएको देख्न सक्नुहुन्छ। अनि यतातिर एकजना हाम्रो दाजुले पनि फोटो खिच्दै हुनुहुन्छ है। ल यस्तो चर्को घाममा त हो। ठ्याक्क म्युजियममा यहाँभित्र पुगेपछि चाहिँ काउन्टर छ यहाँ माथि चाहिँ, काउन्टरबाट चाहिँ भित्र पस्नुको लागि चाहिँ टिकट लिनुपर्ने हुन्छ। टिकट चाहिँ यहाँबाट माथि, काउन्टर चाहिँ माथि हो। र तपाईँहरूलाई म मेरो ठ्याक्क यहाँबाट राइट साइडमा रहेको भूभागहरू पनि तपाईँहरूलाई म देखाउने नै छु है। यो भागमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्कै हेलमेट आकारमा रहेको टक्क यो भनेको चाहिँ लाइट हो। यो चाहिँ रातको समयमा चाहिँ अति नै झिलिमिली यहाँ ठाउँमा चाहिँ हुन्छ। टक्क अगाडिपट्टिबाट चाहिँ मलेसियाको फ्ल्यागहरू एकदमै हावामा फरफराइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एकदम मलेसियाको फ्ल्याग हो।